भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता सिद्धार्थ अधिकारी सम्पूर्ण विश्वसहित देश विपदमा परेको समयमा लुट मचाउन उद्यत रहेको भन्दै नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई मन्त्री पदबाट तुरुन्त बर्खास्त गरी मृत्युदण्ड दिनुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्ने अभिव्यक्ति दिँदै आएका अभियन्ता अधिकारीले निकम्मा साबित भएका स्वास्थ्य मन्त्री ढकाललाई अहिले नै पदबाट हटाएर मृत्युदण्ड दिनुपर्छ। त्योसँग चीनबाट कोरोना उपचार सामग्रीहरू ढुवानी गर्दा समेत 35,000 अमेरिकी डलर कमिसन खान खोज्ने पर्यटन मन्त्रीलाई समेत फाँसीको सजाय दिन माग गर्दछु, उनले भने। पर्यटन र स्वास्थ्य मन्त्रीकै मिलेमत्तोमा चीनबाट कोरोना भाइरसको उपचारमा प्रयोग हुने उपचार सामग्रीहरू ढुवानी गर्न भाडामा लिएको नेपाल वायुसेवा निगमले भाडा दर रु 80,000 अमेरिकी डलर भए पनि विमानको भाडा भुक्तानीका लागि भन्दै पर्यटन मन्त्री योगेश भट्टराईले 1,15,000 अमेरिकी डलर लुट मचाएको उनको आरोप रहेको छ। यस्तै कोरोना नियन्त्रणमा जिम्मेवारपूर्वक नलागेको भन्दै पूर्व सचिव भीम उपाध्यायले समेत स्वास्थ्य मन्त्री ढकाललाई तत्काल बर्खास्त गर्न माग गरेका थिए। कोरोना नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको भन्दै स्वास्थ्य मन्त्री ढकालको आलोचना हुँदै आएको छ। यस्तोमा अभियन्ता अधिकारीले भ्रष्टाचार गरेको आरोप लगाउँदै मृत्युदण्ड दिन माग गरेका हुन्।
कहाँ बाहिरबाट?